म डोनाल्ड ट्रम्पको दासै भने पनि म आफ्नो मेहनत गरेरै खाने हो, जहाँ गए पनि जे गरे पनि होइन। त्यसकारण त्यसमा मलाई खासै गुनासो छैन, म सम्मान गर्छु आदरणीय दाई शम्भु दाईलाई म सम्मानै गर्छु। तिजको बेलामा छोरी घर पठाए, अँधेरी खोलाले लयो भरिलाई, हे अँधेरी खोलाले लयो भरिलाई। त्यस कारणले यस्ता कुराहरूमा सानो मन गर्ने, झिना मसिना कुरा रुवाबासी गर्ने, बर्बाद भएँ म, अन्यायमा परेँ भनेर रुन चाहिँ म कसैलाई पनि, मैले यो प्रसङ्गमा मात्रै नभएर कसैले पनि त्यो गर्नु हुँदैन। चिन्न नि नसक्ने आइछ फेसन, हुनै छोड्यो भेट आइछ फेसन, हुनै छोड, उस्तै छ नि। यस्ता कुराहरूमा अल्झिने होइन। कहाँ जाने भनेर सोध्यो भने चाहिँ आफ्नो नाम भनेर दिने रहेछ क्या, भने कहाँ जाने दाइ भने बलबहादुर भनेर पैसा निकाल्थ्यो।
निकै रमाइलो यो जोक्स।
यो काठमाडौँको नामहरूले चाहिँ सबै मान्छेको नाम जस्तो छ कि, त्यसले गर्दा मान्छेलाई बाहिरबाट आउँदा कन्फ्युज बनाइदिन्छ। 4 दिन छुट्टी जान र आउन हो, जान र आउन हो, म त गाउँमा 2 दिनको पाहुना हो, छोडेर जानै छ गाउँघर बेसीलाई, भोलि फेरि सम्झिएर मन रोला, नलाउ भो नजर मै परदेशीलाई। एउटा लोक भाका, मौलिक भाका हो, त्यसैमा त्यस्तै सेरोफेरोमा रहेर बनेको गीत हो यो गलबन्दी। यो न प्रकाशको क्रिएसन हो न अरू कसैको हो। थाहा थाहा छैन कुन दिनदेखि दिलमा बसिन् उनी, 2-4 दिन नदेखे नि छटपटी हुनी, डाँडा गाउँको फुलमाया साह्रै मन पर्छ, अन्तै बिहे हुन्छ कि मलाई डर छ। उहाँहरूले मलाई गरेको गालीमा पनि म खुसी नै छु, किनभने सबैको मन, सबैको विचार एउटै हुँदैन। मैले अहिले गरेको विचार पनि अर्कालाई मन नपर्न सक्छ होइन। सुनबुटे रेशमी साडी ल्याउन सकिन, नेपाली एकता हेर भरिलै, गलबन्दी च्यातियो तिमीले। त्यो भाकासँग पनि मिल्छ। हरेक कुरा एउटा राम्रो सोच लिएर आयो भने उसलाई जताततैबाट प्रहार हुन्छ, देखिएकै छ होइन।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामी फरक फरक प्रस्तुतिको साथमा यहाँहरूमाझ आउने क्रममा आज पनि सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत र वर्ल्ड वाइड न्युज नेपाल मार्फत हाजिर भएका छौँ। आज हामी निकै समय यता नेपाली गीत सङ्गीतको क्षेत्रमा क्रियाशील, तर विगत केही समय अमेरिकाको बसाइ पश्चात नेपाल छुट्टी आउनुभएको समय अनुकूल मिलाएर हामीले वरिष्ठ गायक भगवान भण्डारी दाईसँगको कुराकानीलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। उहाँहरूसँग कुराकानी गरिरहँदाखेरि हामी मौलिकताका ती पाटाहरूलाई गहिराईदेखि बुझ्न सक्छौँ। विगतका साङ्गीतिक क्षेत्रका विषयमा पनि हामीले धेरै कुराहरू आफ्नो मानसपटलमा राख्न सक्छौँ। लगायत यी विभिन्न विषयमा उहाँसँग कुराकानी गरौँला, सङ्घर्षका कुराहरू गरौँला, हाँसोका कुराहरू गरौँला, रोदनका कुराहरू गरौँला। आउनुहोस्, आजको अतिथि भगवान भण्डारी दाईलाई म अब स्वागत गर्नेतर्फ अगाडि बढ्छु। दाई, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार सबैलाई।
अमेरिकाबाट नेपाल आउनु भएको छ, कोसेली नलिकन आउनु भएको छ, रित्तो।
रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रत्यक्ष प्रसारण
कोसेली मैले गीत सङ्गीत लिएर आएको छु, धेरै नै मनमा मुटुमा धेरै मायाहरू लिएर आएको छु तपाईँहरूलाई सबै, त्यही नै हो मेरो कोसेली।
नेपालीहरूको लागि गीत सङ्गीत यहाँले त्यहाँ भोग्नुभएका कथाहरू पनि समेटिएका होलान् अथवा गाउँपाखा कुना कन्दराका यथार्थ भाव पनि होलान्, त्योभन्दा ठुलो कोसेली के होला र?
लयक अनिवार्य र विश्वभर रहेर एकैसाथ हामीलाई सुनिरहनु भएको छ। हरेक दिन मध्याह्न 12 बजेदेखि 1 बजीसम्म जनचासो र जन
हजुर त्यही नै हो, मैले अरू कोसेली भन्दा पनि त्यही गीत सङ्गीत नै विशेष मेरो कोसेली हुन्छ।
के को लागि नेपाल आउनु भएको छ दाइ? गीत सङ्गीत तयार गर्नकै लागि आउनुभयो अथवा अब स्थायी रूपमा नेपालै बसाइ सर्छु भन्ने उद्देश्यका साथमा आउनु भएको छ?
स्थायी रूपमा सर्नको लागि केही अब व्यवस्थापन गर्दा पछि सजिलो हुन्छ। त्यस कारणले मैले यहाँ केही कुराहरू, एउटा प्राविधिक आर्थिक कुराहरू, धेरै कुराहरू हुन्छ होइन, ती कुराहरू पनि बिस्तारै मिलाउने र सङ्गीतलाई नै पनि अगाडि बढाउनको लागि यहाँ सुरुवात त गर्नु पर्यो नयाँ च्यानल खोलेर, अनि त्यसबाट अलिकति केही आफूलाई व्यवस्थित तरिकाले बस्न सकिने आधार बनाउनुको लागि चाहिँ म अहिले
नेपालमा आएर अब विगत निकै लामो समय अमेरिकामा बस्नु भएको छ। अघि मलाई अफेयरमा जानकारी गराउनु भए अनुसारले चाहिँ अब 3 वर्षपछि चाहिँ म नेपालमा आएर गीत सङ्गीतको क्षेत्रमा सशक्तता दिन्छु भनेर आउनु भएको छ।
प्रस्तुत गर्ने श्रृङ्खलाको आज बिहिबारको बसाइमा छौँ। आजको बसाइमा काठमाडौँ उपत्यका देशको राजधानी हो।
विगतको तुलनामा गीत सङ्गीतको क्षेत्रको व्यावसायिक बजार चाहिँ अहिले डामाडोल भइरहेको स्थिति छ।
देशको राजधानीमा अन्य ग्रामीण सहरी क्षेत्रमा
अमेरिकामा त्यो सुख चयनसँग बसिरहनु भएको व्यक्ति नेपालको त्यो गीत सङ्गीतको यो भिडमा के देख्नु भएको छ र फेरि फर्किँदै हुनुहुन्छ।
जनसङ्ख्या यहाँ बढी छ।
हामी यहाँलाई नआउनुहोस्, नेपालमा गीत सङ्गीतको क्षेत्रमा केही नगरौँ भन्न खोजेका होइनौँ, तर पनि यहाँको भाव चाहिँ मैले बुझ्न खोजेको मात्रै हो।
जनसङ्ख्या प्रदूषण पनि उत्तिकै धेरै छ। काठमाडौँ
तपाईँको एउटा शब्दसँग म असहमति जनाउँछु है। सुख चयन छँदै छैन। सुख चयन भन्ने शब्द चाहिँ यो हजुरले राख्नु होला है। सुख चयन चाहिँ विदेशमा बस्नेलाई चाहिँ छँदै छैन। म पनि बच्चाहरू पढाउने क्रममा त्यहाँ बस्ने केही समयको लागि त्यहाँ बसेँ होइन, 10 वर्ष जति भयो। अब बच्चाहरूको पढाइ पनि बिस्तारै अलिकति अब ठुलोले ग्रेजुएसन गर्यो भने उसैले टेक केयर गर्न सक्छ सानाहरूलाई पनि। त्यस कारणले त्यो अलिकति केही एउटा परिबन्धले झेलिएर त्यहाँ बसेको हुँ म। सुख शान्ति चयन भएर होइन। र सङ्गीत बजार चाहिँ अब हामीले केही गरियो भने, मेहनत गरियो भने हुनसक्छ, फेरि राम्रो हुनसक्छ। पैसा अहिले कमाइ त्यति हुँदैन होइन, आर्थिक हिसाबमा चाहिँ नभए पनि व्यवस्थित गर्दै लानको लागि अब हामीले नै पहल गर्न सकिन्छ। पहल गरियो भने हुन पनि सक्छ र राम्रो गीतहरू प्रस्तुत गर्यो भने त्यहाँबाट नआए पनि स्टेज प्रोग्रामहरूबाट आउँछ कलाकारहरूलाई होइन। स्टेज प्रोग्राम चलिरहेको छ। प्रायः विदेशतिर हुने कलाकारले पनि यो रेकर्डिङबाट भन्दा पनि एउटा रोयल्टीबाट भन्दा पनि स्टेज प्रोग्रामको पारिश्रमिकबाट धेरै कमाइरहेको हुन्छ। त्यो पनि अब एउटा राम्रो पाटो हो र पोजिटिभली हेर्नुपर्छ। हरेक कुरा हुनसक्छ, हुन्छ भनेर ट्राई गऱ्यो भने हुन्छ, केही छैन। सङ्गीत बजारसँग डराएर फेरि म उतै बस्छु, म अमेरिकै बस्छु भन्ने चाहिँ होइन। सुख पनि छैन त्यहाँ।
भोगाई आफ्नै आफ्नै, बुझाइ आफ्नै आफ्नै। राजु बोहरालाई रेडियो मिरमिरामा रहिरहँदाखेरि बाहिरबाट चाहिँ बोलेर खाएको छ भन्ने देखावटी रूपमा त भएको छ नि। भगवान भण्डारी अमेरिकामा हुनुहुन्छ, नेपाली सबैको लागि सपनाको सहरकै रूपमा नै बुझिन्छ अमेरिका।
हजुर,
हामीले बुझ्ने त्यही हो, सुख चयनसँग नै बस्नु भएको छ। शब्द फिर्ता दिनुभयो, सबै नेपालीहरूले बाँडफाँड गरेर त्यो उपभोग गरौँला, केही छैन होइन। तर हामी आम नेपालीहरूले बुझ्ने भनेको अमेरिका नेपालीको लागि सपनाको सहर।
भनेर सभा सम्मेलनहरूमा तपाईँ हामीले सुनेकै छौँ।
त्यही भन्छन् होइन। एक प्रकारले एकल मान्छे भयो भने सजिलो पनि छ, त्यहाँ एक्लै गएर कमाउँछु बस्छु भन्दा।
वर्षौँ भयो काठमाडौँ उपत्यकाको अवस्था
तर परिवारसँग त्यहाँ सुख र पैसा कमाउँछु बचाउँछु आर्थिक हिसाबमा सम्पन्न बन्छु भन्दाखेरि त्यो चाहिँ त्यति सम्भावना मैले चाहिँ देखिनँ। कतिले गर्नुभए पनि होला, अब अलि बढी एक्टिभ मान्छेहरूले गर्नुभए पनि होला। म त्यति धेरै एक्टिभ पनि छैन होइन। त्यस कारणले म सामान्य जीवन बिताइरहेको छु र सामान्य प्रायः धेरै जसोको त्यस्तै हुन्छ। विकसित कन्ट्री, धेरै धेरै तलब पाउने देश भएको हुनाले ओहो राम्रै होला, एकदम कमा होला भन्ने हुन्छ। तर त्यहाँको खर्चो परिवारसँग बस्दाखेरि त्यहीँको लागि ठिक्क हुने गरी नै हुन्छ। त्यस कारणले खासै सुख चयन भन्ने चाहिँ हुँदैन। तर खोजेको बेलामा जागिर चाहिँ पाइन्छ, त्यही हो, पाइन्छ, सहजता छ।
पाइन्छ, सहजता छ।
मैले पनि अहिले एउटा जागिर छोडेर आएको 15-20 दिनपछि फेरि तुरुन्तै अर्को त्यो त्यहाँ मेरो लागि राख्दै भन्नै पर्दैन, अर्को जागिर पाइन्छ होइन। अब निरन्तर गरिरहन्छु, त्यही सजिलो छ। मैले त्यहाँ बानी परेको ठाउँमा गर्छु भने ओके हुन्छ भन्छन् उनीहरूले पनि, फेरि जाँदा पनि त्यहीँ पनि दिन्छन् होइन। नत्र भने जागिर पाउन चाहिँ गाह्रो छैन, त्यति मात्रै हो।
नेपालमा जस्तो कुनै राजनीतिक तह तबका अथवा अलिकति ठुलो ओहदाका व्यक्तित्वहरूसँगको ढोका घचघच्याउनु पर्ने स्थिति त्यहाँ हुँदैन जागिरको लागि।
जागिरको लागि त्यस्तो हुँदैन, कसैले पनि त्यहाँ सोर्स फोर्समा भन्ने हुनै हुँदैन।
टेलिफोन सम्पर्क विच्छेद भएको छ।
मान्छेको दक्षता हेरेर र इमान्दारिता हेरेर सबभन्दा मेन कुरा चाहिँ इमान्दारिता हेर्छन्, दक्ष बनाउन सकिन्छ भन्ने हुन्छ। कम्पनीमा कुनै पनि ठाउँमा काम गर्दाखेरि जस्तो हामी नेपालीहरूलाई सबभन्दा बढी विश्वास गर्छन् अमेरिकामा कामको लागि। त्यहाँ धेरै इन्डियनहरूको कम्पनीहरू छ, ठुला ठुला बिजनेसहरू छन्, रेस्टुरेन्टहरू कति धेरै छन्, कति इन्डियनहरूको होइन। त्यो सबैमा प्राय नेपालीहरू छन्, इन्डियन नै छैन। किनभने त्यो हाम्रो नेपालीको इमान्दारिता, कामप्रतिको वफादार अनि मेहनत, लगनशीलता अनि त्यो सबै कुराले गर्दाखेरि नेपालीहरूलाई काममा मैले अरू देशमा पनि त्यस्तै गर्छन् भन्ने सुनेको छु। त्यस कारणले हाम्रो इमान्दारितालाई मुख्य त्यहाँ चाहिँ प्रायोरिटी दिन्छन्।
विभिन्न प्रसङ्गमा रहेर हामी कुराकानी गरौँला।
विगतका दिनहरूलाई स्मरण गर्ने हो भनेदेखि भगवान भण्डारी नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा उज्जवलता नदेखिसकेपछि एयरपोर्टबाट बाहिरिन थालेको व्यक्ति भनेर पनि मिडियाहरूमा चर्चा परिचर्चा आए र गीत सङ्गीतको क्षेत्रमा नै भगवान भण्डारीले केही गर्नुपर्दछ र आफ्ना गीत चल्न थालिसकेपछि एयरपोर्टबाट फेरि पनि फर्केर आए भन्ने किसिमको त्यो मिडियामा कुराहरू पनि आए। फेरि पनि यहाँ एयरपोर्टबाट बाहिरै हुनुहुन्छ, अमेरिकामै हुनुहुन्छ, गीत सङ्गीतको क्षेत्रलाई अलिकति ओझेल परेकै छ यहाँको तर्फबाट अहिले बाहिर रहिरहँदाखेरि नेपालमा भए जस्तो सशक्तता दिन सकिँदैन होइन।
हजुर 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 हजुर
यो समग्र विषयलाई के भन्नुहुन्छ, जो यहाँ सुरुका समयमा बाहिर विदेशिने क्रममा हुनुहुन्थ्यो, गीत सङ्गीतको क्षेत्रमा व्यावसायिकता नदेखेर होस् अथवा आफ्नो भविष्य चाहिँ त्यति उज्जवल नदेखेर होस् होइन, अहिले अमेरिकामा हुनुहुन्छ, यो समग्र विषयलाई के भन्नुहुन्छ?
हजुर हजुर।
यहाँले कस्तो सोचमा चाहिँ कस्तो घडीमा चाहिँ यहाँ त्यो एयरपोर्टबाट बाहिरिने क्रममा हुनुहुन्थ्यो र अहिले बाहिर नै हुनुहुन्छ?
त्यतिखेर मलाई आर्थिक हिसाबमा चाहिँ गाह्रो थिएन, सङ्गीत क्षेत्रबाट राम्रै स्टेज प्रोग्रामहरू र एल्बमहरू सबैबाट राम्रै थियो। त्यही हो, एक्लै हुँदाखेरि जहाँ पनि जसरी पनि सजिलो हुन्छ, त्यसमा समस्या हुन्छ। र बालबच्चा श्रीमतीहरू भइसकेपछि होइन, बालबच्चाहरू को लागि केही न केही जुन हरेक प्यारेन्ट्सले बालबच्चालाई सकेसम्म कसरी सुविधा र सुख दिन सकिन्छ भन्ने सोचेको हुन्छ, कति सकिन्छ होइन, आफ्नो केही कुराहरू एउटा पाउन, केही कुरा राम्रो गर्नको लागि केही कुराहरूको बलिदानी पनि दिनुपर्छ भन्ने एउटा मान्यता ममा पनि लागू भयो जस्तो लाग्छ होइन। मैले सायद त्यो मामलामा मैले श्रोता दर्शकलाई चाहिँ अलिकति धोका दिएँ कि जस्तो पनि लाग्छ, तर मैले निरन्तरता अब दिइराखेको छु बिचबिचमा। र मैले खास गरी बच्चाहरूको लागि बच्चा पढाउने मेरो रहर राम्रो ठाउँमा, राम्रोसँग सुविधा सम्पन्न ठाउँमा उनीहरूलाई भोलि उनीहरूलाई जागिरको लागि पनि गाह्रो नहोस्। र अमेरिका यस्तो ठाउँ हो कि त्यहाँ एउटा इन्जिनियरिङ, कम्प्युटर इन्जिनियर पढेर विश्वको कुनै पनि ठाउँमा गएर जागिर गर्न सजिलै सक्छ। त्यही अमेरिकाको जागिर, जस्तो अमेरिकाको व्हाइट हाउसको उसले जागिर पायो, मानौ मेरो इक्जाम्पल, मेरो छोराले त्यहाँ पायो भने यहाँ आएर मजाले कम्प्युटरबाट जागिर गर्न सक्छ। त्यही भएर त्यो खालको वातावरण मैले मेरो छोराछोरीलाई दिन सकेँ भने भोलि उनीहरूले हामीले जस्तो भौतारिँदै हिँड्नु पर्दैन, दुःख पाउनु पर्दैन, जागिर पाइन्छ कि पाइँदैन भनेर। मेरो पो गीत चल्यो, मेरै दाजुभाइको मेरै साथीहरूको अवस्था धेरै गाह्रो छ नि त।
बाटो शुद्ध बन्द छ।
त्यो उहाँहरूलाई पनि उहाँको बुवा आमाले अथवा हाम्रो बुवा आमाले कहीँ अन्त ठाउँमा पढाउन सकेको, डाक्टर बनाउन सकेको भए हामीले त्यो खालको वातावरण त बन्थ्यो नि।
यदि हुँदाखेरिसम्म पनि न त महानगरपालिका हेर्छ, न त चाहिने सडक विभागले हेर्छ, न अब भनौँ न सडक विभाग भनौँ नेपाल सरकारले हेर्छ।
उहाँहरूको त्यो आधार थिएन, सक्नु भएन, त्यो छुट्टै कुरा छ।
मैले महानगरपालिकाका निर्वाचित पदाधिकारीलाई भेटेँ, यो चाबेलको बिजोग तपाईँहरू के हेर्दै
र मैले सकेँ भने गर्छु भनेर मेरो बच्चाहरूको लागि गर्न खोज्दाखेरि म अलिकति ग्याप भएको मात्रै हो।
यहाँले उच्च शिक्षाका लागि आफ्नो लालाबाला आफ्नो बच्चालाई पनि अमेरिकामै राख्नु भएको छ, त्यो यहाँको स्वतन्त्रताको कुरो। तर बाहिरबाट केही प्रश्नहरू पनि आउने हुन्छन् र मेरो तर्फबाट पनि आउँदैछ।
हजुर।
यहाँको आफ्नो बच्चालाई दोस्रो भगवान भण्डारी अथवा यो कला क्षेत्रमै भिजाउन चाहिँ किन चाहनु भएन? के कुरामा यहाँलाई खल्लो महसुस भयो र आफ्नो सन्तानहरूको भविष्य यो क्षेत्रमा देख्नु भएन?
यस्तो बिजोग हुँदाखेरि त मलाई चाहिँ दुःख लागेको कुरा के भनेदेखि कुरामा चाहिँ नि विभिन्न पत्रकारहरू आएर खिचेर लगेर
त्यसबाट मैले टाढा राख्न बच्चाहरूलाई खोजेको छैन। सङ्गीत पनि उनीहरूले एकदमै इन्ट्रेस्ट राख्छन्, चासो राख्छन्, तर यो पढ्ने समयमा चाहिँ त्यतातिर धेरै ध्यान दिन थाल्यो भने उनीहरूको पढाइहरू बिग्रिन सक्छ। त्यही भएर उनीहरू यसमा मेरो गीतहरू सुन्छन्, गाउँछन्, भोलि उनीहरू यो क्षेत्रमा पनि आउन सक्छन्, तर स्वतन्त्र रूपमा मैले छोडिदिन्छु, यो छ है, म यो यस्तो हो, उनीहरूलाई राम्रोसँग थाहा छ, बाबा नेपालको सेलिब्रेटी हो भन्ने थाहा छ होइन। त्यस कारणले म यस्तो है भनेपछि त्यो इन्ट्रेस्ट राख्छ मेरो छोरीले पनि, छोराले पनि गीतहरूमा, डान्सहरूमा। सानो छोराले 5 वर्षकोले पनि एकदम इन्ट्रेस्ट राख्छ, मेरो गीतहरू अलिअलि गुनगुनाउँछ होइन। त्यो वातावरण सबै छ उनीहरूलाई, मैले त्यो वातावरणबाट टाढा राखेको छैन। गीत सङ्गीत अब उनीहरू अमेरिका भइसकेपछि अमेरिकन गीतहरू पनि गाउन सक्यो भने विश्वव्यापी पनि हुनसक्छ, नेपाली पनि गाउन सक्यो भने दुइटै भाषा एकदमै प्रष्ट र राम्रोसँग बोल्छन्, दुइटै गीतहरू एकदम राम्रोसँग गाउन सक्छन्। त्यस कारणले भोलि त्यो सङ्गीत क्षेत्र पनि अँगाल्न सक्छन्। त्यसमा मैले कुनै पनि त्यो पढाउनको लागि मात्रै भनेर अरू कुरा छोडेको छैन। पढ्दा पढ्दै सबै कुरा हुनसक्छ र सङ्गीत क्षेत्रमा लाग्न पनि सक्छन्।
धेरै दर्शकहरूले यति बेला हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ।
रेडियो 89.4
म नदेखिएको कारण चाहिँ भगवान दाई अलि धेरै अग्लो भएर हो। म अलि टाढा रहेर जिज्ञासा राखिरहँदाखेरि पनि होइन भयो, ठिक छ ठिक छ, टाढा रहेर जिज्ञासा राखिरहँदाखेरि पनि टाउको ठाडो पार्नुपर्ने कारणले गर्दाखेरि मुन्टो दुखिसकेको अवस्था हो।
हजुर, मलाई पनि यसरी हेर्दा हेर्दा न्युरी पर्दा दुखिसक्यो।
र पनि हामी यो अलिकति व्यवस्था गतिलो भएन जस्तो छ। आगामी प्रस्तुतिहरूमा हामी व्यवस्था मिलाउँला, केही छैन।
यस्तै हो, एकदम।
सुनिरहनु भएको छ।
हामी एउटा नेचुरल यो हावापानीमा चाहिँ धेरै
कलर मित्र टेलिफोन लाइनमा आउनु भएको छ, त्यहाँदेखि
सबै कुरा नेचुरल हुनुपर्छ, आनन्द।
दर्शकहरूमाझ कुराकानी गरिरहेका छौँ। अब हामी लगभग लगभग धेरै यहाँलाई अल्मल्याउँदैनौँ पनि, छोटो समयको लागि छुट्टीमा आउनु भएको छ। गीत सङ्गीत रेकर्डिङका क्रम अनि मिडियाहरूलाई समय दिने क्रममा पनि यहाँ व्यस्त हुनुहुन्छ, त्यसलाई पनि हामीले मध्यनजर राख्नुपर्छ।
हजुर हजुर
केही समय अगाडि यहाँ अमेरिकामा रहनु हुँदाखेरि गलबन्दी काण्डमा यहाँले लेख्नुभएको स्ट्याटसले बडो एउटा तहल्का नै पिट्यो र गलबन्दी प्रकाश सपुतको जुन विपक्षको रूपमा आउनुभएको शम्भु राई दाईले डोनाल्ड ट्रम्पको दास, यी अब त त्यो शब्दहरू प्रहार गरेर पनि त्यसको एउटा चस्का पनि सम्भवतः यहाँको मनमा पर्यो होला र अन्य अमेरिकामा रहनुहुने व्यक्तित्व कलाकारहरूले पनि त्यसको विषयमा चाहिँ क्रिया प्रतिक्रिया
हजुर।
अनि घचघच्याएपछि बल्ल अनि उनीहरूले चाहिँ गएर त्यहाँ सांसद घरमा गएर चाहिँ त्यहाँ कुरा उठाउँछ, के गर्छ, कसो गर्छ, सङ्घीय सरकारसँग कुरा गर्छ, अनि मात्रै त्यो कुरा हुन्छ।
जनाउनु भयो। उहाँको भनाइलाई यहाँको प्रत्यक्ष आवाजबाट चाहिँ के भन्नुहुन्छ, जो स्ट्याटसमा आएका थिए यहाँको तर्फबाट र त्यसको प्रत्युत्तरमा उहाँले हाम्रै च्यानलबाट नै केही कुराहरू अभिव्यक्त गर्नुभएको थियो?
होइन भने त हामीले कति त्यो माननीय गएर पनि हेऱ्यो, बुको गऱ्यो, के गर्यो त्यो।
त्यसमा मैले उहाँलाई केही पनि भन्दिनँ होइन, यति मात्रै भन्छु मैले, यो गीत चाहिँ वर्षौँ पहिलादेखि हामी म सानो हुँदादेखि चलिआएको एउटा लोक भाका, मौलिक भाका हो। त्यसैमा त्यस्तै सेरोफेरोमा रहेर बनेको गीत हो यो गलबन्दी। यो न प्रकाशको क्रिएसन हो न अरू कसैको हो, यो वर्षौँदेखि चलेको। मैले उदाहरण दिनु पऱ्यो भने म यहाँ एउटा सानो गीत गुनगुनाउँछु। सायद 38-39 सालतिर हो कि जस्तो लाग्छ। मेरो आमासँग म पछि पछि घाँस काट्ने बेलामा पछि पछि लाएर जान्थेँ। त्यतिखेर सबभन्दा मेरो आमाले धेरै गाउनुहुन्थ्यो तिजको बेलामा। तिजको बेलामा छोरी घर पठाए, अँधेरी खोलाले लायो भरिलाई, हे अँधेरी खोलाले लायो भरिलाई। अब यहीँबाट मूल्याङ्कन गर्नुहुन्छ। मैले मेरो विश्वास मान्नु भएन भने हजुरहरू च्यानलसहित अरू साथीहरूलाई पनि म अनुरोध गर्छु, मेरो गाउँतिर गएर यो गीत यो शब्द कसरी गाउनुहुन्छ, त्यो तिजको बेलामा छोरी घर पठाए अँधेरी खोलाले लयो भरिले भन्ने गीत पहिला पहिला तपाईँहरूले सुन्नुभयो होला, कसरी गाउनुहुन्छ भनेर सोध्नुभयो भने त्यहाँ पनि थाहा हुन्छ होइन। र यो मैले त्यति मात्रै भन्छु, यो पुरानो गीत हो र मलाई कसले के भन्यो भन्ने विषयमा म त्यति धेरै गहिरिएर उनीहरूको फेरि विरोध गर्नुपर्छ, मैले प्रहार गर्नुपर्छ, उनीहरूलाई मैले जित्नुपर्छ भन्नेमा जाँदैन। किनभने मैले हेर्ने भन्दा पनि श्रोता दर्शकहरूले त्यो कुराहरू उहाँहरूले बुझ्नु भएको छ, कसरी हेर्नुहुन्छ, म बेठिक हो कि अथवा मलाई भन्ने बेठिक हो कि उहाँहरूले गर्नुहुन्छ। त्यही भएर म डोनाल्ड ट्रम्पको दासै भने पनि म आफ्नो मेहनत गरेरै खाने हो, जहाँ गए पनि जे गरे पनि होइन। त्यसकारण त्यसमा मलाई खासै गुनासो छैन, म सम्मान गर्छु आदरणीय दाई शम्भु दाईलाई म सम्मानै गर्छु। र मेरो स्ट्याटस चाहिँ मैले धेरै पटक विचार गरेर हालेको स्ट्याटस हो त्यो गलबन्दीको विषयमा चाहिँ। गलबन्दी गीत चाहिँ प्रकाशले चोरेको होइन, यो चाहिँ म जहाँ पनि र उहाँहरूसँग बहस गर्न उहाँहरू चाहनुभयो भने भन्न सक्छु। र मैले गाउँतिरका केही बुढाबुढीहरूलाई पनि ल्याएर त्यो एउटा बहस गराउनु परेको खण्डमा क्या होइन, यो पुरानो मौलिक भाका नै हो। त्यसपछि जीवन दाईले रेकर्ड गर्नुभएको छ, यो 44-45 साल कति सालतिरको हो, म पनि सानै हुँदा सुनेको गीत हो त्यो। सुनबुटे रेशमी साडी ल्याउन सकिन, नेपाली एकता हेर भरिलै, गलबन्दी छातियो तिमीले। त्यो भाकासँग पनि मिल्छ। बरु समुदायको गीत चाहिँ कस्तो छ भने अलि फरक छ। आउन चौ साथी हो कम्मर भाँचेर, दुई दिनको जिन्दगी यसै रमाइलो, त्यो पूर्वेली पारामै गाउनु भएको छ, तर यो मौलिक उनै हो। तर त्यो दुईवटा जीवन दाइ र बरु उसको जति मिल्या छ त्यो समुदायसँग मिल्या छैन। र म फेरि पनि भन्छु मिल्या छैन नै, मिल्या भन्नाले यो गीत मिलोस् नमिलोस्, तर यो गीत चाहिँ वर्षौँ पुरानो भाका हो।
अब यही प्रसङ्गको सेरोफेरोभित्र रहेर एउटा छोटो जिज्ञासा पनि राखिहाल्छु। वर्षौँ पुरानो गीतलाई प्रकाश सपुतले चोरेका होइनन् अथवा त्यो चोर भन्ने शब्द त मैले यो जुन विभिन्न मिडियाहरूमा सार्वजनिक भयो त्यो शब्द नै गलत थियो, हुबहु कपी भनेर चाहिँ लिनुपर्ने हो, चोरिएको भनेको कसैको दराज फुटाएर लिएको होइन।
हो हो
यसमा पनि क्लियर भइदिनका लागि अनुरोध गर्दछु। र एउटा अर्को जिज्ञासा के राख्छु भने चोरिएका होइनन् त्यो आफ्नै ठाउँमा रहेको छ, प्रभावित भएर होस् अथवा त्योभन्दा पुरानै गीतबाट पनि नजिक रहेर त्यो एउटा उहाँलाई मन परेर पनि लिइयो, त्यो आफ्नो ठाउँमा रह्यो। तर भगवान भण्डारीको कुनै गीत यहाँले टिपिकल गीत बनाउनु भएको छ, गाउँले रहनसहनको गीत भनेदेखि मैले गाउन मिल्छ, त्यसलाई चोरिएको मानिन्न, हुबहु कपी मानिन्न?
होइन, त्यही गीत गायो, त्यही शब्द राख्यो। जस्तो अहिले कतिसम्म मैले एउटा उदाहरण लिन्छु, शिरफुल हरायो गैरी खेत रोपाइमा हेरिदेऊ मायाले दर्पण छायाले भन्ने वर्षौँ अगाडिदेखि चलिआएको गीत हो। मैले त्यसलाई एउटा सङ्कलनको रूपमा अरू शब्द थपेर मेरो वाइफले रेकर्ड गरेको थिइन्। त्यो त्यसपछि पनि कसैले रेकर्ड गरेको छ, ठ्याक्कै त्यही शब्द त्यही भाका, त्यो रेकर्ड गरिसकेको त्यही भाका गर्नु चाहिँ र त्यही शब्द हुबहु तरिकाले गर्नु चाहिँ हुँदैन। तर त्यहाँ त हुबहु छँदै छैन, हुबहु केही पनि छैन। एउटा देउसी भैलो गीत हो समुदायको, देउसी भैलोको बिचमा अलिकति राख्नुभयो, त्यही पनि त्यो मिलेकै छैन। उसले त्यो प्रकाशको सुरुको शब्ददेखि थेगोसम्म सबै यो एउटा अन्तर्राष्ट्रिय प्रविधि, एउटा यो जाँच्ने प्रविधिले जाँच्यो भने त्यसमा 1% नै मिल्दैन, किनभने 33 मिनटको भिडियो र उताको कति मिनट चाहिँ त्यो राखेर कम्पेयर गर्नुपर्छ होइन। त्यो अलिकति गीतहरू टुक्का गाउँदाखेरि मिल्यो भनेर त त्यो भएन। मैले जस्तो मैले गाएको खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, यो ख्याली भाका हो। यो भाकासँग जस्तो ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा हुनै छोड्यो भेट बसाल्नु, त्यो त्यति मात्रै टिपेर अलिकति टिपेर, जस्तो अरू पनि भनौँ न, लाइछौ बेसन चिन्न नि नसक्ने आइछ फेसन हुनै छोड्यो भेट आइछ फेसन, यो तान्यो भने त रिपिट गरेको गरे गऱ्यो भने उस्तै लाग्छ। सुन्नु, फेरि पनि सुनाउँछु म, हुनै छोड्यो भेट आइछ चिन्न नि नसक्ने आइछ फेसन हुनै छोड्यो भेट आइछ फेसन हुनै छोड, उस्तै छ नि। यस्ता कुराहरूमा अल्झिने होइन। सङ्गीत भनेको यही त्यही सातवटा सुरबाट गर्ने हो होइन।
सुरबाट।
त्यस कारणले त्यसमा पनि हाम्रो गीत हाम्रो सबै विदेशी गीतहरूसँग त कहिलेकाहीँ मिल्न गएको हुन्छ। मेरो पनि गीतहरू त्यसरी विवाद गऱ्यो भने सायद त्यो खैरेनीमा गेट वनमा काँडा छ फुलमा भँवरा भन्दा पछि निस्केका गीतहरूमा मैले त्यसरी खोज्दै हिँडेँ भने लगभग 100-200 गीतहरूमा मेरो नाम राख्नुपर्छ क्या। त्यस कारणले यस्ता कुराहरूमा सानो मन गर्ने, झिना मसिना कुरा रुवाबासी गर्ने, बर्बाद भएँ म, अन्यायमा परेँ भनेर रुनु चाहिँ म कसैलाई पनि मैले यो प्रसङ्गमा मात्रै नभएर कसैले पनि त्यो गर्नु हुँदैन। सम्बन्धित ठाउँमा ल भाइ तिमी मेरो यस्तो हो होइन, तिमीले मेरो गीतसँग मिलेछ, तिमीले मन पराएर हो या तिमीले सुनेर हो नसुनेर हो आफै मिल्न गयो हो, अब चाहिँ यसो गरौँ है, यसो नगरौँ, चाहियो भने बरु म गीत सिर्जना गरिदिन्छु, त्यो खालको कुरा गर्न सकिन्छ। मैले धेरैलाई भने पनि छु, जुधेछ भनेर भने प्रत्यक्ष भेटेर यस्तो यहाँ मिल्यो नि त, यसो नगरेको भए हुन्थ्यो नि त, ठिकै छ गर्नुभयो, बरु गीत उ गर्छ भने अर्कोचोटि बनाउनु भयो भने त्यस्तो मिले जस्तो लाग्यो भने आउनु, यसो हार्मोनियम बसेर चेन्ज गरौँला, केही छैन भनेर त्यसरी गरेको छु मैले कुराहरू होइन। त्यस कारणले म उहाँहरूले मलाई गरेको गालीमा पनि म खुसी नै छु, किनभने सबैको मन सबैको विचार एउटै हुँदैन। मैले अहिले गरेको विचार पनि अर्कालाई मन नपर्न सक्छ होइन। त्यस कारणले यो मेरो व्यक्तिगत विचार हो, त उहाँको पनि व्यक्तिगत विचार हो, देख्नुभयो। तर गीत मिल्यो भन्ने कुरा चाहिँ व्यक्तिगत विचारमा मात्रै सीमित हुँदैन। त्यो गीत नमिलेको एक त त्यति मिलेको छैन, अर्को कुरा पुरानो मौलिक भाका, अनि त्यस कारणले त्यसमा चाहिँ
दर्शकहरूले क्लियर बनिसक्नु भएको छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा क्रियाशील कलाकारहरूले कुनै पनि गीत सृजना गर्दाखेरि त्यसका कुनै अंशहरू मिल्दाखेरि त्यसलाई अतिरञ्जित बनाउँदा उपयुक्त होला जस्तो लाग्दैन। भगवान दाईको यही बुझाइरह्यो र हुबहु जस्ताको तस्तै गीत ल्याइन्छ बनाइन्छ भनेदेखि मात्रै हामी
सामग्री पर्याप्त मात्रामा आयात नहुने संकेत। भारतद्वारा दाउद इब्राहिम सहित 4 जनालाई आतंकवादी घोषणा।
उसको विपक्षमा उत्रिँदाखेरि जायज हुन्छ भन्ने किसिमको उहाँका शब्दहरूबाट हामीले धेरै चेतनाका कुरा, जागरणका कुराहरू पनि प्राप्त गरेका छौँ।
लस्कर ए तोयबामा 2 जना पक्राउ। र भोलिका लागि तय भएको नेपाल ओलम्पिक कमिटी NOC को निर्वाचन स्थगित।
गीत सङ्गीतको क्षेत्रमा लाग्नुहुने कलाकारका लागि नेपाल आउनु भएको छ, गीत तयार गर्दै त हुनुहुन्छ होला नि है दाइ?
खबर विस्तारमा।
हजुर गीत गर्दैछु मैले, दुईवटा चाहिँ मैले भोकल गरिसकेँ होइन। थाहा छैन कुन दिनदेखि दिलमा बसिन् उनी, दुई चार दिन नदेखे नि छटपटी हुने, डाँडा गाउँको फुलमाया साह्रै मन पर्छ, अन्तै बिहे हुन्छ कि मलाई डर छ। थाहा छैन कहिलेदेखि दिलमा बसिन् उनी, दुई चार दिन नदेखे नि छटपटी हुने, डाँडा गाउँको फुलमाया साह्रै मन पर्छ, अन्तै बिहे हुन्छ कि मलाई डर छ। त्यही हो।
निकै मिठो गीत रहेछ।
नेपाली गीत सङ्गीतको क्षेत्रमा अझै पनि निरन्तर रूपमा अगाडि बढ्नको लागि यहाँले घर बनाउनु भएछ,
चिनिया विदेश मन्त्री वाङ यी आइतबार काठमाडौँ आउने भएको छ।
युट्युब च्यानल आफ्नै क्रिएट
चिनी राष्ट्रपति
ए हजुर
गर्नुभएछ के है,
सी जिनपिङको आगामी नेपाल
हजुर
घर बनाउनु भएछ।
भ्रमणका
हजुर हजुर
मैले यसरी बुझाएँ कि
राजनीतिक सम्बन्ध विस्तार
भविष्यको पेन्सन हो भन्छन् युट्युब च्यानल होइन, त्यस कारणले मैले त्यो खोलेको छु। त्यसलाई पनि मैले यहीँबाट अनुरोध गर्छु कि सब्सक्राइब गरिदिनु होला, भिडियो हेर्नु होला होइन। सम्पूर्ण दर्शक श्रोताहरूलाई यहीँबाट अनुरोध गर्छु।
अन्य म्युजिक कम्पनीहरूबाट गीत पब्लिस गरिरहँदाखेरि त्यो पेन्सन सुरक्षित नभए हो दाइ,
अगाडि बढेका छन्। विदेश मन्त्री वाङको भ्रमणलाई
त्यो चाहिँ हुँदो रहन्छ। अब कतिसम्म खोज्न जाने, अब कति त धेरै प्राय कम्पनीहरूले त अब त्यो गीत बजाइदिने, अन्त खर्च गर्ने, विज्ञापन गर्ने त्यसैमा जान्छ।
मुलाकातले सँग हेर्न सकिने परराष्ट्र
त्यस कारणले खासै आउँदैन भनेर हामीले माग्ने चलन पनि भएन, दिने चलन पनि भएन। फेरि कतिसम्म गइरहेछ भन्ने थाहा पनि हुँदैन होइन। थाहा त अब त्यो हेर्न पाइन्छ त्यहाँ गएर, तर फेरि अर्को वर्ष मेरो 100-200 भ्युज गएको छ भने त्यसको कति पैसा माग्न जाने होइन। एक दुई डलर मागेको कति, त्यो चाहिँ एउटा अलिकति आफ्नै प्रपर्टी भयो भने जति आयो एक पैसा आए पनि त्यहाँ रहेर बस्छ, खातामा रहेर बस्छ होइन। त्यो कारणले आफ्नो प्रपर्टी भयो, त्यसकै लागि पनि मैले आफ्नो च्यानल खोलेको भइसक्यो।
मोनिटाइज भइसक्यो
मोनिटाइज
भनेपछि अब डलर, अमेरिकाको डलर अमेरिकामै भित्रिन सुरु भइसक्यो।
अब त्यो नेपालमै आउँछ, नेपालीहरूको कमाइहरू त्यहाँ बच्यो भने चाहिँ नेपालमै हो, त्यहाँ लगानी मैले गरेको छ, कतिले त गर्नुभएको छ भने त्यो पनि राम्रै कुरा हो। बिजनेस गर्न जहाँ गएर जसरी गरे पनि भयो, तर मेरो लगानीहरू छैन, त्यहाँ लगानी गरेको छैन। पैसा बच्यो, कमाइ भयो भने नेपालतिरै आउँछ
कुनै एउटा उच्च लक्ष्य बोक्नु भएको छ नि दाइ, अमेरिकामा रहँदाखेरि धेरै थोर आय आर्जन भएको रकमलाई चाहिँ नेपाली गीत सङ्गीतको श्रीवृद्धिका लागि गीत सङ्गीत रेकर्ड गर्ने, गाउने, पब्लिस गर्ने भन्दा बाहेक समग्र साङ्गीतिक क्षेत्रको उच्च स्तरका लागि कतै केही खर्च गर्छु, डोनेसन गर्छु भन्ने त्यो सोच बन्दैन कहिलेकाहीँ?
होइन। त्यस्तो ठाउँ भयो, व्यवस्थापन एउटा सङ्गीत क्षेत्रलाई व्यवस्थित गर्छु भनेर केही कुराहरू आयो, कुन ऊ आयो भने त्यो गर्न सकिन्छ। अहिले त बचेको त्यति परिवारसँग बस्दाखेरि मैले धेरै ठाउँमा भनेको पनि छु, बचाउने ऊ हुन्न, तर तैपनि अलिकति एउटा च्याहानी पैसाको जोगाइ र पनि गर्न सकिन्छ। यहाँको पनि केही प्रपर्टीहरू मेरो थियो, थोरै धेरै कमाएर राखेको होइन, त्यो गीत सङ्गीत क्षेत्रबाटै यहीँबाट पनि गर्न सकिन्छ। उहीँको पैसा ल्याउन नसके पनि होइन, यहाँबाट पनि गर्न सकिन्छ। तर त्यो ठाउँ हुनु पऱ्यो, त्यो व्यवस्थित गर्ने ठाउँ, व्यवस्थापन अब कहाँ लगेर दिने, कसले आफैले कि आफैले सुरु गर्नु पऱ्यो होइन। त्यत्रो आँट पनि ममा छैन अहिले होइन। त्यो हरेक कुरा एउटा राम्रो सोच लिएर आयो भने उसलाई जताततैबाट प्रहार हुन्छ, देखिएकै छ होइन। त्यस कारणले त्यो कसैले गर्यो गरिराखेको छ भने त्यस्तोमा त गर्न सकिन्छ, त्यो धेरै थोरै आफ्नो विचारले त गर्न सकिन्छ। त्यो
हामी लगभग लगभग प्रसारणको अन्त्यतिर छौँ। भगवान दाईको तर्फबाट हामीले यताकता कलाकार मित्रहरूको माझमा कुराकानी प्रसङ्ग उठिरहँदाखेरि चाहिँ जोक्स चाहिँ निकै मिठा मिठा निकाल्नुहुन्छ अरे। आज एउटा जोक्स सुनाउँछौँ आम दर्शकहरूलाई।
यसरी झ्याप्पै भन्दाखेरि मैले सम्झिनँ, कहिलेकाहीँ त्यो प्रसङ्गहरू के के आउँदाखेरि सम्झिने यो जोकहरू, तैपनि म केही सम्झिने कोसिस गर्छु। ए काठमाडौँको विषयमा है, एकजना गाउँतिरबाट एकजना दाई भाइ जोसुकै भनौँ, गाउँतिरबाट काठमाडौँ बस चढ्नु भएछ, काठमाडौँ आएर बस चढ्नु भएछ होइन। लोकल बस चढिसकेपछि अनि त्यो कन्डक्टरले अथवा भाडा उठाउने जो होस् उसले चाहिँ भाडा उठाउँदै हिँडेको रहेछ होइन। अनि दिदी कहाँ जाने हो? मैती देवी। अनि अर्कोले अर्को दाइलाई अनि भाडा दिनुहोस् त भने दियो होइन। अनि अर्कोलाई फेरि सोध्यो, दाइ कहाँ जाने हो? म धनेश्वर जाने हो। भाडा निकाले दियो होइन। पछाडि त्यो गाउँबाट आएकोले सुनिरहेछ। अनि अर्कोलाई सोध्यो फेरि, म कहाँ जाने दाइ कहाँ जाने हो? म ज्ञानेश्वर जाने हो। भाडा निकाले दियो। अनि उसले चाहिँ के बुझेछ भने मैती देवी, ज्ञानेश्वर, धनेश्वर, ए कहाँ जाने भनेर सोध्यो भने चाहिँ आफ्नो नाम भनेर दिने रहेछ क्या। भने कहाँ जाने दाइ भने बलबहादुर भनेर पैसा निकाल्थ्यो।
निकै रमाइलो यो जोक्स।
यो काठमाडौँको नामहरूले चाहिँ सबै मान्छेको नाम जस्तो छ कि, त्यसले गर्दा मान्छेलाई बाहिरबाट आउँदा कन्फ्युज बनाइदिएछ सबै।
धनेश्वर, ज्ञानेश्वर होइन,
अनि त्यो आफ्नो नाम दिने बेला कहाँ जाने दाइ भनेको बलबहादुर भनेर ठ्याक्क पैसा निकालेर दिन्थ्यो। त्यही भएर
धेरै दर्शकहरूलाई आनन्द प्राप्त भयो होला यो जोक्सबाट पनि। हामी अन्त्यतिर छौँ दाइ, जाँदा जाँदै हामी अन्तिममा 4 दिन छुट्टी बोलको गीत चाहिँ प्रस्तुत गर्नेछौँ यहाँको प्रत्यक्ष आवाजबाट। त्योभन्दा पहिला विदाईका शब्दहरू जान्छ आम दर्शकहरूमाझ। हामी यहाँहरूमाझ यहाँमाझ संयुक्त रूपमा चाहिँ प्रस्तुत हुन पायौँ, धेरै धेरै खुसी लागेको छ। अन्तमा के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद, जति माया गर्नुभएको छ सबैलाई नमस्कार हैन। मैले आफ्नो युट्युब च्यानल खोलेको छु, पहिला पनि जानकारी गराएको थिएँ र अब छिट्टै त्यही च्यानलबाट मेरो श्रीमती निर्मला भण्डारीले गाएको आधुनिक गीत आउँदैछ। नाम गीतको बोल चाहिँ बिर्सेछु अहिले। त्यो गीत छिट्टै बजारमा आउँदैछ, सायद यो हप्ताभित्र बजारमा आउँदैछ र यहाँहरूले त्यसलाई पनि माया गर्नुहोला भन्ने अनुरोध गर्छु र सधैँ सदा सर्वदा हाम्रो नाता रहिरहोस्, नटुटोस्।
हुन्छ, धन्यवाद छ। छुट्टीमा आउनुभएको समयमा हामीलाई समय दिइदिनु भयो। अब जाँदा जाँदै 4 दिन छुट्टी यो गीतको साथमा हामी बिदा हुन्छौँ।
4 दिन छुट्टी जान र आउन हो, जान र आउन हो, म त गाउँमा 2 दिनको पाहुना हो, छोडेर जानै छ गाउँघर बेसीलाई, भोलि फेरि सम्झिएर मन रोला, नलाउ भो नजर मै परदेशीलाई।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।